रोमन रेन्सको फ्यानहरूले चाहिँ थाहा पाउनै पर्ने कुरा, रोमन रेन्स चाहिँ अब चाहिँ कहिले कहिले चाहिँ आउनेवाला छ। अनि यो हप्ताको स्म्याकडाउन चाहिँ लाइभ चाहिँ हुनेवाला छैन, टेपवाला स्म्याकडाउन चाहिँ हुनेवाला छ, तर कहिले चाहिँ टेपिङ हुनेवाला छ। अनि ओबा फेमी भर्सेस जे उसोको बिचमा चाहिँ को चाहिँ किङ अफ the ring चाहिँ बन्नेवाला छ। अनि न्युज सोर्सेस अपडेटहरूले चाहिँ के के चाहिँ भनिरहेको छ, आउनुहोस् जानौँ यो सबै कुरा सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रे मिस्टेरियोले चाहिँ भनेको छ, ट्रिपल एमा आउने वर्ल्ड च्याम्पियन चाहिँ डेमियन प्रिस्ट हो भनेर चाहिँ कन्फर्म गरेर चाहिँ भनिसकेको छ। अनि आर ट्रुथले चाहिँ जोन सिनाको बाउलाई चाहिँ आफ्नो बायोलोजिकल फादर मानेर चाहिँ फादर डे चाहिँ विस चाहिँ गरिसकेको छ। अनि अर्को हप्तादेखिको चाहिँ स्म्याकडाउन चाहिँ 2 घन्टाको चाहिँ फेरि हुनेवाला छ। अनि हेर्न सक्नुहुन्छ, जोन सिनाले चाहिँ आफ्नो इन्स्टाग्राममा चाहिँ यो चाहिँ पोस्ट गरेको छ। अनि अहिलेको टाइममा चाहिँ डब्लुडब्लुले चाहिँ लाइभ इभेन्ट चाहिँ दिनदिनै चाहिँ गरिरहेको छ। हिजोको लाइभ इभेन्टमा चाहिँ के के चाहिँ भएको थियो भन्दै जानेछु, सुन्नु है। जिमी उसोले चाहिँ डर्टी डोमिनिकलाई चाहिँ हरायो। राकेल रोड्रिगाजले चाहिँ लाइरा भेल्केरियालाई चाहिँ हरायो। पेन्टाले चाहिँ इथेन पेजलाई चाहिँ डिस्क्वालिफिकेसनमा चाहिँ हरायो। पेन्टा र चाड गेबलले चाहिँ रुसेभ र इथेन पेजलाई चाहिँ ट्याग टिम म्याचमा चाहिँ हरायो। मन्टेज फोर्डले चाहिँ अस्टिन थ्रीलाई चाहिँ हरायो। सोल रुगाले चाहिँ इयो स्काई, रक्जेन पेरेज अनि बेलीलाई चाहिँ फेटल फोर वे म्याचमा चाहिँ हरायो। अनि एलए नाइटले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ हरायो। अनि आज पनि लाइभ इभेन्ट चाहिँ भएको थियो। अनि आजको लाइभ इभेन्टमा पनि एलए नाइटले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ हराइसकेको छ। पेन्टाले चाहिँ इथेन पेजलाई चाहिँ हराइसकेको छ। अनि बेलीले चाहिँ रक्जेन पेरेजलाई चाहिँ हराइसकेको छ। अनि आजको लाइभ इभेन्टमा चाहिँ लिभ मोर्गेनले चाहिँ फर्स्ट टाइम चाहिँ टाइटल डिफेन्स चाहिँ गरिसकेको छ। लिभ मोर्गेनले चाहिँ सोल रुका, इयो स्काई अनि लाइरा भेल्केरियासँग चाहिँ सक्सेसफुली टाइटल डिफेन्स चाहिँ गरिसकेको छ। अनि चाड गेबलले चाहिँ रुसेभलाई चाहिँ हराएको छ। अनि उसोजहरूले चाहिँ डोमिनिक र जेडी मेकडोनाल्डलाई चाहिँ हराएको छ। अनि मन्टेज फोर्डले चाहिँ अस्टिन थ्रीलाई चाहिँ हराएको छ। अनि लिभ मोर्गेनले चाहिँ लाइभ इभेन्टमा चाहिँ टाइटल डिफेन्स गर्दाखेरि चाहिँ लिभ मोर्गेन चाहिँ हल्का इन्जर चाहिँ भएको छ, खुट्टामा चाहिँ इन्जरी चाहिँ भएको छ। अनि रोमन रेन्सको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ रोमन रेन्स चाहिँ अर्को हप्ता चाहिँ 29 जुनमा चाहिँ आउनेवाला छ। त्यसमा चाहिँ डाइरेक्ट रोमन रेन्स चाहिँ जुलाई 13मा आउनेवाला छ। अनि जुलाई 27मा आउनेवाला छ। अनि समर स्ल्याममा चाहिँ आउनेवाला छ। अनि यो आउनेवाला चाहिँ स्म्याकडाउन चाहिँ अब भोलि नै चाहिँ टेप हुनेवाला छ अमेरिकामा। अनि शनिबारको चाहिँ स्म्याकडाउनमा चाहिँ के के चाहिँ हुनेवाला छ, हामी चाहिँ पहिला नै थाहा पाउन सक्छौँ। अब चाहिँ सुन्नु है, ओबा फेमी भर्सेस जे उसोमा चाहिँ कसले चाहिँ जित्नु सक्छ, यसको बारेमा चाहिँ न्युज सोर्सेसहरूले चाहिँ के के भनेको छ सुन्नु है। एउटा न्युज सोर्सेसले चाहिँ भनेको छ, जे उसोले चाहिँ जित्नुपर्छ। जे उसोले चाहिँ डब्लुडब्लुमा आएर चाहिँ 15 वर्षसम्म चाहिँ हार्डवर्क चाहिँ गरेको छ। अनि जे उसोले चाहिँ योचोटि मौका पाउनुपर्छ। ओबाले चाहिँ ब्रकलाई चाहिँ हराइसक्यो, त्यसको मतलब चाहिँ ओबाले चाहिँ सबैजनालाई चाहिँ हराउनु पर्छ भनेर चाहिँ जरुरी चाहिँ छैन। ओबाले चाहिँ ब्रकलाई हराएर चाहिँ आफूले आफूलाई चाहिँ साबित चाहिँ गरिसकेको छ। तर यो चाहिँ किङ अफ the ring हो। जे उसोलाई चाहिँ किङ अफ the ring चाहिँ जिताएर चाहिँ मेन इभेन्ट सुपरस्टार चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ एउटा न्युज सोर्सेसले चाहिँ भनेको छ। अनि अर्को न्युज सोर्सेसले चाहिँ भनेको छ, जे उसोलाई चाहिँ कुनै पनि हालतमा चाहिँ ओबा फेमीलाई चाहिँ पिन चाहिँ गर्न दिँदैन ट्रिपल एचको बुकिङमा, त्यही भएर यो म्याचमा चाहिँ ओबा फेमी नै किङ चाहिँ बन्नेवाला छ। अनि नाइट अफ च्याम्पियनमा चाहिँ गुन्थरले चाहिँ जित्नेवाला छ। अनि गुन्थर भर्सेस ओबा फेमीको बिचमा चाहिँ म्याच चाहिँ हुनेवाला छ समर स्ल्याममा। अनि त्यो म्याचमा चाहिँ ब्रक लेसनरले चाहिँ आएर चाहिँ कस्ट गर्नेवाला छ। अनि ब्रक भर्सेस ओबाको बिचमा चाहिँ म्याच चाहिँ हुनेवाला छ। अनि ब्रक लेसनरले चाहिँ त्यो म्याचमा चाहिँ रिटायरमेन्ट चाहिँ लिनेवाला छ भनेर चाहिँ एउटा न्युज सोर्सेसले चाहिँ भनेको छ। आफ्नो आफ्नो ओपिनियन चाहिँ दिएको छ है। ब्रक लेसनर चाहिँ साउदी अरेबियामा चाहिँ जान्छ कि जाँदैन, यसको बारेमा चाहिँ हाई स्पट पडकास्टले चाहिँ भनेको छ, ब्रक लेसनर चाहिँ साउदी अरेबियामा चाहिँ जाँदैन। साउदी अरेबियामा नाइट अफ च्याम्पियन चाहिँ हुनेवाला छ। नाइट अफ च्याम्पियनमा चाहिँ धेरै मान्छेहरूले चाहिँ सोचिरहेको छ, ब्रक नाइट अफ च्याम्पियनमा चाहिँ ओबा फेमीलाई चाहिँ लास्टमा आएर चाहिँ हराइदिन्छ भनेर चाहिँ पुरै सोचिरहेको छ। तर त्यस्तो चाहिँ हुनेवाला छैन। साउदीमा चाहिँ ब्रक चाहिँ जाने नै वाला छैन भनेर चाहिँ हाई स्पट पडकास्टले चाहिँ भनेको छ। अनि यो वर्षको चाहिँ mister money in the bank चाहिँ सीएम पंक चाहिँ हुनेवाला छ भनेर चाहिँ अपडेट रिपोर्ट चाहिँ आएको छ। अनि जे उसो चाहिँ फ्युचरमा चाहिँ 3 चोटि चाहिँ हल अफ फेमर चाहिँ हुनसक्छ भनेर चाहिँ अपडेट आएको छ। पहिलो हल अफ फेमर चाहिँ सिङ्गल्स रनबाट, अनि दोस्रो हल अफ फेम चाहिँ ट्याग टिम रनबाट, अनि तेस्रो हल अफ फेम चाहिँ ब्लड लाइनको ग्रुपबाट। अब चाहिँ भोलिको मन्डे नाइट रको चाहिँ कुरा गरौँ। भोलिको मन्डे नाइट रमा चाहिँ सेथ रोलिन्स चाहिँ एडभर्टाइज छ। अनि च्याड गेबलको सेगमेन्ट हुनेवाला छ। ओबा फेमी र लिभ मोर्गेन दुवैजना चाहिँ आउनेवाला छ। ड्रागन ली भर्सेस इथेन पेजको बिचमा चाहिँ म्याच चाहिँ हुनेवाला छ। अनि फाइनल म्याच चाहिँ भिजन भर्सेस स्ट्रिट प्रोफिटको बिचमा ट्याग टिम च्याम्पियनसिपको म्याच चाहिँ हुनेवाला छ। अनि पेज र ब्री बेला भर्सेस लाइरा भ्याल्केरिया र बेलीको बिचमा पनि ट्याग टिम च्याम्पियनसिप म्याच पनि हुनेवाला छ। अनि लास्ट विकको मन्डे नाइट रको भ्युवरसिप चाहिँ 2.4 मिलियन चाहिँ रहेको छ। अनि जिला फाटुले चाहिँ भनेको छ, मेरो आवश्यक चाहिँ पर्यो भने चाहिँ मलाई एक फोन कल चाहिँ गरिदिएका फाटु, म चाहिँ आइहाल्छु भनेर चाहिँ जिला फाटुले चाहिँ भनेको छ। अनि आजको लाइभ इभेन्टमा चाहिँ बेलीले चाहिँ अन्डरटेकरले पिन गरेको जस्तै गरेर चाहिँ पिन चाहिँ गरेको थियो। अनि यो चाहिँ लास्ट अपडेट भिन्स रुसोले चाहिँ भनेको छ, भिन्स मिकम्यानले चाहिँ छोरालाई भन्दा चाहिँ छोरीलाई चाहिँ धेरै माया गर्थ्यो। अनि भिन्स मिकम्यानको चाहिँ फेभरेट चाहिँ स्टेफनी मिकम्यान थियो, तर सेन मिकम्यानले चाहिँ जहिले पनि भिन्स मिकम्यानलाई चाहिँ प्रुभ गरेर चाहिँ देखाउनु पर्थ्यो भनेर चाहिँ भिन्स रुसोले चाहिँ भनेको छ।